सञ्चालिका अत्यन्तै राम्री आदरणीय दिजु शोभा त्रिपाठी दिजु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि लेखनाथ महोत्सव 2076 का आदरणीय अध्यक्षज्यू लगायतका सम्पूर्ण टिम, आयोजक कमिटीलाई नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो महोत्सवमा तपाईँ आउनुपर्छ भनेर निमन्त्रणा गर्नुहुने, सबै कलाकारहरूलाई स्थान दिनुहुने आदरणीय व्यक्तित्व नेत्र दाजु, उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी स्टेजमा पाल्नुभएका आजका चर्चित कलाकारहरू, अहिले भर्खरै मात्रै सम्मानित हुनुभएको व्यक्तित्व आदरणीय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान केन्द्रीय अध्यक्ष आदरणीय बद्री पङ्गेनी दाजु, त्यसै गरी तुलसा जीसी दिजु, त्यसै गरी कला लम्साल दिजु, त्यसै गरी स्टेजमा दुर्गाजी लगायत धेरै कलाकारहरू हुनुहुन्छ। सबैको नाम मलाई फ्याट्ट मुखमा नआइसकेको पनि हुनसक्छ। यसको लागि मैले सबै सबै स्टेजमा रहनुभएका आदरणीय कलाकारज्यूहरूलाई उत्तिकै सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा रहनुभएका आदरणीय विशिष्ट व्यक्तित्वहरू सम्पूर्णलाई मेरो हृदयदेखिको सम्मान व्यक्त गर्दै सम्पूर्ण दर्शक श्रोतासँग म गीत सङ्गीतको माध्यमबाट रमाउन चाहन्छु। म यहाँहरूसँग रमाउने र यहाँहरूसँग मसँग रमाउने यहाँहरू कतिको यो माहौल बन्छ। यहाँहरू सम्पूर्ण पोखरेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई शान्तिश्रीको तर्फबाट एक मुष्ट एकचोटि सम्पूर्णलाई नमस्कार हजुर। धन्यवाद छ सम्पूर्ण आमाहरूको लागि। अब म गीत नै प्रस्तुत गर्न चाहन्छु यहाँहरूको अगाडि सम्पूर्ण आमा दिदीबहिनीहरूको लागि। स्पेसली हामी एउटा गरिब बस्तीमा जन्मिएको एउटा युवाको कथालाई समेटिएको एउटा गीत छ बोलमाया, जुन गीत मैले गाएकी छु। यो गीत यहाँहरूले सुन्नुभएको छ भने एकचोटि सुन्नुभएको छ? सुन्नुभएको छ। सम्पूर्ण आमा दिदीबहिनीहरूको लागि नेपालीहरूको पीडालाई समेटेर बनाएको गीत बोलमाया गीत। यो गीत यहाँहरूले ट्र्याक प्ले गरिदिनु हुन अनुरोध गर्दछु। यो गीतका सर्जक आदरणीय मित्र प्रकाश सपुतजीलाई सम्झिन चाहन्छु। त्यसै गरी आदरणीय नारायण रायमाझीज्यूलाई सम्मान व्यक्त गर्दै मोडल अञ्जली अधिकारीज्यूलाई पनि सम्झिन चाहन्छु। अबको लागि भने बोलमाया यहाँहरूको लागि। सासूले भन्दिन छोरालाई खाइदिई ससुरा के भन्लान्, समाजले पनि फलाने साह्रै अलक्षिणी छे भन्लान्। तिमीले नै दिएको सिन्दुर र चुरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जाने रे किन। आफ्नी आमाको फाटेको चोली फेरिदिने अनि कमसेकम दुई छाक खानको लागि हाँसेर दुई छाक खाने सम्मको स्थिति बनाउने एउटा सपना बोकेर परदेशीको युवा ती सपनाहरू पुरा गर्न नपाउँदै आफूलाई बन्द काठको बाकसमा भित्र्याएको एउटा कथा। यो जसको घरमा पर्यो पर्यो, जसले भोग्यो भोग्यो, बाँकी दिनमा कसैलाई भोग्न नपरोस्। स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा पो लाउला नि। सती जाम भने यो निर्दोष सन्तान हुर्केछ पेटमा, पेटको लागि संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद छ यहाँहरूको लागि यो गीत।
पस्केकी थिएँ मैले। साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो एउटा नेपालीहरूको वास्तविक कथामा आधारित एउटा गीत हो। एउटी नारीले जीवनभरि सँगै जीवन बिताउला भनेर, बाँचुन्जेल सँगै बाँचौला, मरेसँगै मरौला भनेर जसको सिन्दुर पहिरिएकी हुन्छ, चुरा लगाएकी हुन्छ, तर एक वर्ष नहुँदै त्यही महिलालाई, एक वर्ष नहुँदै आफ्नो श्रीमानलाई बन्द बाकसभित्र बोलमाया भन्ने अवस्था तपाईँ हाम्रो नेपालमा, तपाईँ हाम्रो गाउँ समाजमा जसले भोग्यो भोगिहाल्यो, बाँकी दिनमा कसैलाई पनि यस्तो नपरोस् भन्ने मेरो कामना छ। यहाँहरू सबैले पनि यो कामना गर्नुहुनेछ भन्ने मलाई आशा छ। अबको लागि भने लेखनाथ महोत्सवलाई अलिकति सेन्टिमेन्टल मात्र बनाउनु भएन। मैले दुई चारजना देखेँ यहाँ कति नाच्न आतुर हुनुहुन्छ उहाँहरू, बोल मायामा सम्म पनि नाच्नु भएको थियो। उहाँहरूको लागि त अवश्य पनि नाच्ने गीत गाउनुपर्छ। तपाईँहरू सबैजना नाच्नको लागि तयार हुनुहुन्छ है? ल अहिलेको लागि भने मरिलानु लेखेको गीत प्ले गरिदिनु होला। हे मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले, यो गीत गाउनुपर्छ। सबैजना आमा दिदीबहिनीहरूले चाहिँ अगाडि बस्नु भएको छ। यहाँहरूको साथ भनेको मलाई ताली हुनेछ। एकचोटि हेरौँ त सबैजनाको ताली कस्तो देखिँदो रहेछ। सबैजना है हो, यस्तो कस्तो राम्रो। पछाडितिरबाट पनि ताली बजाए केही नराम्रो हुँदैन है। ल आहा, कति राम्रो देखियो, फुल फुले जस्तो देखियो हातको फुल्दा। ल हे शिरमा लाउने हो जीवन मैसँग बोल मायाले जीवन अर्काको पानी हो जीवन मैसँग बोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। सबैजनाले शाबास। ल यहाँहरूले ताली बजाउनुहुनेछ भन्ने आशा राखेकी छु। धन्यवाद छ यहाँहरूलाई। अब नजानुहोस् है तपाईँहरू। अब सालघारी लेखेको ट्र्याक रेडी गर्नुहोला। सालघारीमा सिसो एक्लै जिउन नखोज मायाले, मलाई पनि मिसाऊ। तपाईँहरूले मलाई मिसाउन चाहनुहुने हुन्छ? कोही मिसाउन चाहनुहुन्छ मलाई? तपाईँहरूले माया गरेर राख्ने भनेको के मिसाउने भने चाहिँ? आमाहरू सायद यतिखेर घरबाट निस्किन गाह्रो हुन्छ भनेर बस्ने बेलाको आमाहरू पनि यहाँको गण्डकीको पानीले गर्दा होला यति मजाले यहाँहरू आएर साथ दिनुभएको छ। एकचोटि साँच्चीकै राम्रो लागेको भए सबैजनाको ताली जाओस् त। हो, यही हो गण्डकीको विशेषता, यही हो पोखराको लेखनाथ महोत्सवको विशेषता भनेकै यही हो। अबको लागि भने तपाईँहरू सबैजनाले माया गर्नुभएको गीत गलबन्दी गीत गाउने हो। पछाडितिरबाट बोल्नु न, तपाईँहरू चाहिँ बोल्दै नबोल्नु भनेर पठाउनु भएको छ घरबाट, रिसाउनु भएको छ के हो? रिसाउनु हुँदैन। यो लेखनाथ महोत्सव भनेको भोलि एक दिन मात्र बाँकी छ। तपाईँहरू रमाइलो गर्नकै लागि आयोजकले यत्रो धेरै खर्च गरेर, यत्रो ठुलो तामझाम गरेर कलाकारहरूलाई पैसा दिएर बोलाएर खुवाएर पठाएर यति धेरै गर्नु भएको छ। तपाईँहरूले साथ दिनु भएन भने यो महोत्सव खल्लो हुन्छ। त्यसैले तपाईँहरूको साथको आवश्यकता छ। अहिलेको लागि भने तपाईँहरूलाई आउँछ गलबन्दी गाउन आउँछ? यहाँनिर बस्नुहुने गाउँ आउँछ? लगाऊँ है त। हे भोभो कान्छा नगर मेरो त्यो दिलैमा हुँदैन बस मेरो गलबन्दी। ल सबैजनाले गाउनुपर्छ है। हे ल सबै अब ट्र्याक प्ले गर्नु होला गलबन्दी। स्टेजमा रहनुभएका आदरणीय व्यक्तित्वहरू कृपया सम्भव छ भने सबैजना नाचेर साथ दिनको लागि अनुरोध गर्छु। कला दिदीहरू प्लिज मिल्छ भने ल है, कृपया हकले बोलाउँछु नि, अधिकारले तान्छु दिदीहरूलाई। मेरो राम्री देखे नजरले हान्छु आफू जस्तो कोही छैन भन्ठान्छु पछि